नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। भौगोलिक अवस्थाका कारण नेपाल जोखिमपूर्ण र संवेदनशील छ। नेपालले हरेक वर्ष विभिन्न प्रकारका प्राकृतिक तथा गैर प्राकृतिक विपदको सामना गर्नुपर्छ। बाढी, पहिरो र आगलागीदेखि शीतलहर, हिमपात र भूकम्प जस्ता प्रकोपमा देशको ठूलो शक्ति खर्च हुने नेपालले स्थायी रोकथामबारे प्रभावकारी काम गर्न सकेको छैन। भएको ऐन, राष्ट्रिय नीति र रणनीतिक कार्ययोजनाले प्रभावकारी कार्यान्वयन गर्ने प्रमुख चुनौती छ। त्यसैले यसको प्रभावकारी कार्यान्वयनको लागि सङ्घीय, प्रादेशिक, स्थानीय सरकार र सबै सरकारवाला जिम्मेवार हुनुपर्ने आवश्यकता छ। आजको समाचारमा भारी वर्षाले लुम्बिनी क्षेत्रमा पारेको असर, डुबान र बन्द भएका सडक सञ्जालका खबरहरूसहित देश विदेश र खेलकुदका प्रसङ्गहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। पश्चिम नेपालका विभिन्न स्थानमा भारी वर्षाको मापन, नदी तटीय क्षेत्रमा डुबानको खतरा, पहिरो खसेर लुम्बिनीका विभिन्न सडकहरू बन्द। कञ्चनपुरको दोधा नदीमा पुल निर्माण भएपछि लालझाडीको मुहारमा परिवर्तन, जिल्ला सदरमुकामसँग सम्बन्ध विच्छेद हुने चिन्ताको अन्त्य। दाङमा मकैको स्वदेशी वर्णशङ्कर बिउ उत्पादन फस्टाउँदै बिउको नियमित उत्पादन गर्दै आए किसानहरू 5 गुणा बढी आम्दानी गर्न सफल। भारतको मणिपुरमा जारी जातीय हिंसामा महिलामाथिको दुर्व्यवहार बढ्दै हिंसामा 130 भन्दा बढीको मृत्यु, 60,000 मानिस विस्थापित। र फिफा महिला विश्वकप अन्तर्गत आजको 3 खेलमा कोलम्बिया विजयी, नर्वे र स्विजरल्यान्डको खेल बराबरीमा सकियो। समाचार अब विस्तारमा। बंगालको खाडीमा विकसित न्यून चापीय प्रणालीका कारण देशैभर पानी परिरहेको छ। आज बिहानैदेखि दाङ र चितवन आसपासका क्षेत्रमा भारी वर्षा भइरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा अनि कर्णाली, सुदूरपश्चिम तथा मध्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको मौसम भएकाले बदली र वर्षाको क्रम यथावत चलिरहने मौसमविदहरूले जनाएका छन्। भोलि र पर्सिसम्मको मौसम पूर्वानुमान अनुसार देशैभरि सामान्य बदली रहने तथा कोशी, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र गण्डकीका केही स्थानमा भारी वर्षा समेत हुने जनाइएको छ। भारी वर्षाका कारण तिनाउ र पश्चिम राप्ती नदीमा बाढी आएको छ। नदीका तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने खतरा छ। विभागले होचा स्थानमा हुनेहरूलाई सुरक्षित स्थानमा रहन सूचना प्रवाह गरिरहेको छ। बुटवलको तिनाउ र दानव नदीको बाढीमा फँसेका 2 जनालाई उद्धार गरिएको छ भने दाङमा एउटा स्कर्पियो बगाएको छ। तुलसीपुर उपमहानगरपालिकाको जनकपुरमा स्थानीय खोलामा आएको बाढीले तुलसीपुरबाट घोराहीतर्फ जाँदै गरेको बा 11 6 1511 नम्बरको स्कर्पियो बगाएको प्रहरीले बताएको छ। दाङको देउखुरी क्षेत्रमा अविरल वर्षाका कारण एक दर्जन बढी घर डुबानमा परेका छन्। राजपुर गाउँपालिका र लमही नगरपालिका डुबानमा परेका हुन्। यस्तै रूपन्देहीको मर्सवारमा बाढीले बगाउँदा एक महिला बेपत्ता हुनुभएको छ। सम्मरीमाई गाउँपालिका 7 हर्दी बस्ने 35 वर्षीय मानती यादव दानव खोलामा दाउरा लिन जाँदा बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। विपदले वर्षेनी जनधनको क्षति गरिरहेको छ। नदीले कटान गर्दा सयौं बिघा खेतीयोग्य जमिन नष्ट हुँदै आएको छ। आज हामीले वर्षेनी दोहोरिने विपदजन्य क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर दाङ देउखुरीका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
बर्खाको समयमा खहरे खोलाहरूबाट चाहिँ अनियन्त्रित भएर चाहिँ आउने सासाना खोलाहरू चाहिँ यो व्यवस्थित बसोबासलाई चाहिँ अव्यवस्थित तरिकाले चाहिँ बनाउने र स्थानीय सरकारले पनि आफ्नो योजना अनुसारै प्लानिङ गरेर गर्न दिने, अनियन्त्रित तरिकाले चाहिँ बिना इन्जिनियरिङ चाहिँ प्लानिङ बनाउने र त्यसलाई चाहिँ निकासहरू सानो सानो दिने कारणले गर्दाखेरि चाहिँ यो पानीहरू चाहिँ डम्प हुन्छ, त्यसले गर्दा चाहिँ डुबान भएको देखिन्छ।
यसमा अब के भने अब ठुलो पानी पऱ्यो भने माथितिर सबै रोकिने, राजमार्गले गर्दा रोकिने अवस्था हुन्छ। त्यो भएर यसलाई चाहिँ अब निकासको व्यवस्था गर्नुपर्ने हुन्छ। निकास त अहिले भइराखेकोबाट अलिक सानो भएको हुनाले अब हाइवे अब नयाँ बन्ने कुरो भइरहेको छ, के छ अब एमपिसी चाहिँ के के कार्यक्रमहरू छन् कि त होइन।
त्यो हुने बेलामा ठुल्ठुलो ठाउँमा चाहिँ अलिक निकास गर्नुपर्ने त्यही अरू उपाय के छ त्यही नै हो।
पानीले जहाँ डुबाउँछ त्यहाँ चाहिँ नि घरबासको लागि घडेरी बनाउन दिन भएन, प्लटिङ गर्न दिन भएन। अनि त्यस्तो जग्गामा चाहिँ वडा कार्यालयले विशेष ध्यान दिएर रोक्नु पर्यो घडेरी घर बनाउनको लागि।
मोबाइल लाने।
अहिलेसम्म यो जहाँ पायो उहीँ चाहिँ प्लटिङ गर्दै घडेरी चाहिँ गहिरो ठाउँमा, जस्तो उदाहरणको लागि हेर्नुहोस् यहाँ त यो छ नि, यो घडेरीको लागि चाहिँ नि किनेको छ मान्छेले प्लटिङ गर्न भनेर आज बिहानको पानीले सबै चाहिँ नि डुबायो। त्यो देख्नुभयो तपाईँले पनि होइन, यहाँ अगाडि यस्तो यस्तो गहिरो ठाउँमा पनि घडेरीको रूपमा प्लटिङ गर्दैछन्, जग्गा बिक्री गर्छन्। यो रोक्नु पर्यो वडा कार्यालयले।
यो सानो पानी 1-2 घन्टा पर्दा पनि तपाईँको अहिले बाढी आउने जोखिम बढेको छ। अहिले विगत तपाईँको 5-10 वर्ष यता हेर्नुहुन्छ भने तपाईँको 2 घन्टा एकदम सित निरन्तरता वर्षा भयो भने तपाईँको बाढी हुन्छ, बाढीले त आउँछ। त्यो तपाईँको के हो भनेपछि एकदम अव्यवस्थित बसोबास भयो। यो खोला नालाको छेउमा घर बन्ने संरचना बनाउँदाखेरि तपाईँको यो कलभर्टहरू पुलहरू बनाउने बेला पनि यो स्थानीय निकायले अलिकति त्यो कस्तो ठाउँमा बनाउने के बनाउने अलिकति त्यो हेरेर बनाउनु पर्यो।
वर्षाका कारण पहिरो खस्दा लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा सडक अवरुद्ध भएका छन्। पहिरोले बुटवल, पाल्पा, गोरुसिंगे, सन्धिखर्क, रामदी, रामपुर र भालुबाङ प्युठान सडक अवरुद्ध भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। कार्यालयका सूचना अधिकारी डीएसपी होम बहादुर थापाका अनुसार सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 3 हेडबक्स र झुम्सा नजिकै पहिरो खस्दा बुटवल पाल्पा सडक बिहानैदेखि दुई ठाउँमा अवरुद्ध भएको छ। यस्तै रम्भा गाउँपालिका 1 चाँदी खोला नजिक पहिरो खस्दा रामदी रामपुर सडक अवरुद्ध भएको छ। अर्घाखाँचीको शीतगंगा 12 वर्षेनी र सन्धिखर्कको डम्पिङ साइटमा पहिरो खस्दा गोरुसिंगे सन्धिखर्क सडक दुई ठाउँमा अवरुद्ध भएको छ। यस्तै प्युठानको माण्डवी गर्जेनीमा पहिरो खस्दा भालुबाङ प्युठान सडक पनि अवरुद्ध भएको डीएसपी होमबहादुर थापाले जानकारी दिनुभयो। भारी वर्षाका कारण पाल्पा हुँदै रूपन्देहीमा बग्ने तिनाउ नदीले जल सतहले खतराको तह पार गरेको छ। स्थानीयका अनुसार तिनाउ नदीमा धेरै वर्षपछि सबैभन्दा ठूलो बाढी आएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकाको कञ्च र बेलौरी नगरपालिकाको भुकुन्डा जोड्ने दोदा नदीमा पुल निर्माण भएको छ। चारैतिर दोदा नदीले घेरेका कारण वर्षातमा लालझाडीको सदरमुकामसँग सम्बन्ध विच्छेद हुने गरेको थियो। पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको हो।
लालझाडी गाउँपालिका 2 कन्ज र बेलौरी नगरपालिका भकुण्डा जोड्ने दोदा नदीमा पुल निर्माण भएसँगै लालझाडी गाउँपालिकाका स्थानीय बासिन्दाहरूको आवागमन सहज हुने भएको छ। चारैतिर दोदा नदीले घेरेका कारण बर्सातको समयमा लालझाडी गाउँपालिका सदरमुकामसँग सम्बन्ध विच्छेद हुने गरेको छ। जिल्ला सदरमुकाम जोड्ने छोटो दूरीको देघोत पुल स्थित दोदा नदीमै निर्माणाधीन अर्को पुल निर्माणको काम पनि धेरै समयपछि पुनः सुरु भएको छ। पुलको अभावमा विगत मानवीय क्षति समेत भइरहेको यस क्षेत्रमा पुल निर्माण भएपछि आफूहरूलाई आवात जावतमा सुविधा हुने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
यहाँको बासिन्दाहरूलाई अब नदी उता नदी पारी जानलाई हिँडडुल गर्नलाई पहिला बाढी आउँथ्यो, गाडी लग्न मिल्थेन। बाढी बढी भएपछि जान वारीको मान्छे वारी बस्थ्यो, पारीको मान्छे पारी बस्थ्यो। अहिले बाटो बनेर पुल बनेर राम्रो भएको छ, जानलाई सुविधा राम्रो गराइदिनु भएको छ।
पुलले गर्दा चाहिँ राम्रै सुविधा चाहिँ राम्रो भएको छ, किनकि अब पहिलेको अब यताउता जानलाई अब हामीहरूलाई नि समस्या परिरहेको थियो, किनकि अब गाडीहरू जानलाई अब हामीलाई पनि उता जानलाई समस्या भइरहेको थियो। अब किनकि अब पुल बन्यो, सुविधा राम्रो छ, अब हामी जानलाई सकिरहेछौँ। बिमारीहरूलाई लग्नलाई हामीलाई नि सुविधा भइरहेको छ, हामीलाई नि खुसी लागिरहेछ कि अब हामीले पनि अब चाँडो हस्पिटल पुगाउने भन्न सकिने क्षमता छ। अब
बिरामीलाई अस्पताल पुर्याउन र जोखिमको समय उद्धार गर्न समेत अब कठिनाइ नहुने उहाँहरूको भनाइ रहेको छ। सडक डिभिजन कञ्चनपुरका कार्यालय प्रमुख हरिप्रसाद सुवेदीले पुल निर्माणको काम अन्तिम चरणमा पुगेको भन्दै यसले यस क्षेत्रका जनतालाई ठूलो राहत हुने बताउनु भएको छ।
यो चाहिँ दोदा नदी पुल, काजबाकुण्डाको दोदा नदी पुल हो। यो चाहिँ लगभग हामी सम्पन्न गर्ने चरणमा छ। यो पुल चाहिँ 95% लगभग प्रोग्रेस भइसकेको छ। यसले चाहिँ लालझाडी र बेलौरीलाई जोड्ने काम गर्छ। यो पुल एकदमै महत्त्वपूर्ण, यो क्षेत्रको लागि चाहिँ एकदमै महत्त्वपूर्ण पुल हो।
दोदा नदीमा पुल नहुँदा दैनिक उपयोगी सामान आयात निर्यात निकै समस्या रहेको थियो भने अस्थायी बाँसको पुल र नदीमै हिँडडुल गर्दा नदीले बगाएर धेरैको ज्यान समेत जाने गरेको थियो। रामसिंह टौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
लुम्बिनी प्रदेश सभाले पास गरेको दुईवटा विधेयक प्रमाणीकरण भएको छ। चालु आर्थिक वर्षको सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण भएको हो। यस्तै प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक पनि प्रमाणीकरण भएको छ। प्रदेशसभाको तेस्रो अधिवेशनको 20औं बैठकमा दुईवटा विधेयक प्रमाणीकरण भएको सभामुख तुलाराम घरतीले सभालाई जानकारी गराउनुभयो। प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव पेश भएको छ। मुख्यमन्त्रीको तर्फबाट गृहमन्त्री सन्तोष कुमार पाण्डेले पेश गर्नुभएको हो। सैद्धान्तिक छलफल सकिएको छ। सभामुख तुलाराम घरतीले विधेयकमाथि संशोधन राख्न 72 घण्टाको समय दिएको र अनुसूची फारम भरेर प्रदेश सचिवलाई बुझाउन आग्रह गर्नुभयो। 21औं बैठक भोलि बस्नेछ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले अघि सारेको कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको छ। प्रदेशसभाको 26औं बैठकमा उक्त विधेयक सर्वसम्मतले पारित भएको हो। कानून मन्त्री कृष्ण बहादुर जीसीले विधेयक पारितका लागि सभामा प्रस्ताव गर्नुभएको थियो। विधेयक कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान ऐन 2080 मा रूपान्तरण भएको छ। विधेयक गत चैत्र 13 गते सभामा टेबल भएको थियो। प्रदेश र स्थानीय तहका निर्वाचित, मनोनित वा नियुक्त पदाधिकारी, प्रदेश स्थित संघ, प्रदेश तथा स्थानीय तहका सरकारी निकाय र संस्थाका जनशक्तिको ज्ञान, सिप र क्षमता अभिवृद्धिका लागि उक्त विधेयक आवश्यक रहेको भन्दै विधेयक ल्याइएको हो। त्यसमा मुख्यमन्त्री अध्यक्ष, प्रमुख सचिव, लोकसेवा आयोगका अध्यक्ष, योजना आयोगका उपाध्यक्ष, सचिवहरू लगायत सदस्य रहनेछन्। परिषदका सदस्यले बैठकमा भाग लिए बापत प्रदेश सरकारबाट स्वीकृत मापदण्ड बमोजिमको बैठक भत्ता पाउनेछन्। दाङमा मकैको स्वदेशी वर्णशंकर बिउ उत्पादन फस्टाउँदै गएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत किसानहरूले मकैको वर्णशंकर बिउ उत्पादन गर्दै आएका छन्। वर्षेनी खेती हुने क्षेत्र बढ्दै गएकाले किसानले 5 गुणा बढी आम्दानी लिने गरेका छन्।
दाङ सतबुरिया निवासी राजाराम चौधरीले वर्षमा एक बाली मात्रै मकै खेती गर्ने र बाँकी समय ज्याला मजदुरीमा जानुहुन्थ्यो। खेतीपातीबाट बल्ल तल्ल गुजारा मात्रै चल्थ्यो। तर अहिले राजारामको खेती गर्ने शैली बदलिएको छ। त्यसमा पनि मकैको वर्णशङ्कर बिउ उत्पादन थालेपछि आम्दानी समेत बढेको हो। 3 वर्षदेखि लगातार मकैको बिउ उत्पादनमा जोडिनुभएका राजारामले यस वर्ष 25 कट्ठा जग्गामा स्वदेशी हाइब्रिड रामपुर 10 को खेती गर्नुभयो। 15.5 कुइन्टल मकै फल्यो। 15,000 रुपियाँ कुइन्टल बिक्री गर्दा 2,32,500 रुपियाँ आम्दानी भएको छ।
यो बिउ मकै नै हामीलाई फाइदा लाग्छ, स्याहार्न पनि सजिलो छ, ठ्याक्कै बर्खामा पर्दैन, अनि बेच्नलाई पनि टेन्सन न, पहिल्यै हाम्रो मूल्य क्लियर भयो भने चाहिँ यति यति भाउ भनेर।
लगानी र मेहनत अनुसारको राम्रो प्रतिफल प्राप्त हुने भएपछि किसानको सक्रियता बढेको छ। सतबरियाका किसानले 3 वर्षको अवधिमा 43 लाख रुपियाँको मकैको बिउ बिक्री गरेका छन्। एउटै गाउँमा मकैको बिउ बिक्रीबाट लाखौँ रुपियाँ भित्रिएको छ। गत आर्थिक वर्ष 2079-80मा 24 लाख रुपियाँको मकैको बिउ बिक्री भएको छ।
भनेको समयमा डिएपी पाइएको भए 90 केजी नै हामीले 120 केजी त्योभन्दा पनि बढी फलाउन सक्ने लक्ष्य लिएका छौँ। यदि यति व्यवस्था गरिदियो नेपाल सरकारले भने हाम्रो यो सतबरिया नै सतबरिया लगायत हाम्रो छेउछाउको गाउँ पनि मकै बिउ खेतीमा आबद्ध गराउन सक्छौँ होला।
जिल्लामा 3 वर्षको अवधिमा मकैको वर्णशङ्कर बिउ उत्पादनमा सफलता मिलेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपरजोनले वर्णशङ्कर बिउ उत्पादनमा लगानी गरेपछि सफलता प्राप्त भएको हो। खेती गर्ने क्षेत्रफल र उत्पादन दुवै वृद्धि हुँदा मकैको बिउमा आत्मनिर्भर हुन मद्दत पुगेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ लमैदाङका प्रमुख महेश रेग्मीले बताउनुभयो।
यो त दुईवटा बालीको उत्पादन भन्दा पनि चाहिँ बढी चाहिँ आएको छ। तोरी र चाहिँ मकै, वसन्त सिजनमा मकै, हिउँदेमा चाहिँ तोरी लगाउँदाखेरि यो दुईवटा हिसाब गर्दाखेरि भन्दा पनि चाहिँ यो चाहिँ बढी आएको छ उत्पादन। यसको चाहिँ जुन मुनाफा बढी आएको छ, किनभने दुईवटा बालीलाई खर्च धेरै लाग्छ, यसलाई एउटै बालीमा चाहिँ खर्च कम लाग्छ र यो एउटा स्याहार्न पनि सजिलो हुन्छ भनेर चाहिँ किसानहरू यो त्योतर्फ चाहिँ आकर्षित छन् र यो भविष्यमा चाहिँ यो क्षेत्र चाहिँ यो मकैको बिउ, हाइब्रिड बिउ उत्पादनको रूपमा चाहिँ विकास हुँदै जाने चाहिँ देखिन्छ।
हरेक वर्ष बाहिरी देशबाट लाखौं मूल्यमा मकैको वर्णशङ्कर बिउ आयात हुने गरेको छ। मकैको बिउमा आत्मनिर्भर बनाउन स्वदेशी वर्णशङ्कर बिउको प्रयोगलाई बढाउन भने जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
विश्वको सबैभन्दा सानो प्रजातिको रूपमा परिचित अछामी नौमुठे गाईको संरक्षणका लागि अभियान सुरु गरिएको छ। संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेपछि सरकारी स्तरबाट गाईको संरक्षण अभियान सुरु गरिएको हो। कृषि अनुसन्धान निर्देशनालय डोटीले आफ्नो अनुसन्धान केन्द्रमा 20वटा नौमुठे गाई संरक्षण गरेर राखेको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाहरू अछाम, बझाङ, बाजुरा र डोटीमा मात्र पाइने यो जातको गाई लोप हुने अवस्थामा छ। अगाडिको खुट्टादेखि जुरोसम्मको उचाइ मानिसको हातको मुठीले नाप्दा जम्मा 9 मुठी हुने भएकोले यस गाईलाई स्थानीयले नौमुठी गाई भन्ने गरेका छन्। कृषि अनुसन्धान निर्देशनालय डोटीले यसको दुध निकै पोसिलो हुने बताएको छ। गाईको तौल बढीमा 150 किलोग्राम रहेको छ। लुम्बिनीमा अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्र बनेको 14 महिना भए पनि सञ्चालन गर्न अहिलेसम्म कार्यविधि बनेको छैन। 2079 साल जेठमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सभाहल उद्घाटन गर्नुभएको थियो। 0.75 अर्ब रुपियाँमा निर्मित अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्र सञ्चालन गर्न कार्यविधि बनाउनेको विषयमा पटक पटक छलफल भए पनि कार्यविधि बनाउनको जिम्मा अझैसम्म कसैलाई दिएको छैन। लुम्बिनी विकास कोषका सूचना अधिकारी डाक्टर हरिधोष राईका अनुसार अझैसम्म कार्यविधि नभएको तर बनाउन छलफल चलिरहेको बताउनु भएको छ। उद्घाटन गरेको केही महिनामा हल चुहिएपछि थप समस्या भएको डाक्टर राईको भनाइ छ। लुम्बिनीको महत्व र मूल्य मान्यता अनुसारका कार्यक्रमका लागि मात्रै सभा हल भाडामा दिने गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
पाल्पामा छुट्टा छुट्टै घटनामा दुईजनाको मृत्यु भएको छ। रैनादेवी छहरा गाउँपालिका र तिनाउ गाउँपालिकामा भएका छुट्टा छुट्टै घटनामा दुईको मृत्यु भएको छ। रैनादेवी छहरा गाउँपालिका 2 सरदेवाका 47 वर्षीय दिलबहादुर बुढाथोकीको घर नजिकै रुखमा घाँस काट्ने क्रममा लडेर घाइते भई मिसन अस्पतालमा उपचारको क्रममा आज मृत्यु भएको छ। यस्तै जेठ 6 गतेदेखि बेपत्ता रहेका तिनाउ गाउँपालिका 5 हिउँदे खोला बस्ने 65 वर्षीय सहवीर नेपाली हिउँदे खोला नजिकै भिरमा मृत अवस्थामा फेला परेको प्रहरीले बताएको छ। दाजुको घरमा बस्दै आएका नेपाली बेपत्ता भएपछि आफन्तले खोज तलास गर्ने क्रममा भिरमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख हेरम्ब शर्माले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुरमा चलिरहेको जातीय हिंसामा एक पक्षले अर्को पक्षका महिलालाई दुर्व्यवहार गर्ने घटनाहरू भइरहेका छन्। मणिपुरमा भिडले दुई महिलालाई निर्वस्त्र बनाएर हिँडाएको भिडियो सार्वजनिक भएपछि अन्य महिलाहरूले पनि आफूसँग हिंसा भएको भन्दै बोल्न सुरु गरेका छन्। कुकी र मैतेई समुदायका व्यक्तिले अर्को ठाउँमा आफ्नो समुदायका महिलामाथि दुर्व्यवहार र बलात्कार भएको भन्दै अर्को समुदायका महिलामाथि बलात्कार समेत गर्ने गरेको घटना सार्वजनिक भइरहेका छन्। कतिपय ठाउँमा शिक्षालयका छात्रावासमा दिउँसै बलात्कार समेत भएको पाइएको छ। मणिपुरमा मैतेई र कुकी समुदायबीच गएको मे महिनामा जातीय द्वन्द्व सुरु भएदेखि अहिलेसम्म 130 जनाभन्दा बढीको ज्यान गइसकेको छ। 60,000 जनाभन्दा धेरै विस्थापित भएका छन्। सयौं महिला बलात्कारमा परेको स्थानीय अधिकारवादी संस्थाहरूले बताएका छन्। अब आर्थिक समाचार। लगातार दोस्रो दिन आज पनि शेयर बजार उच्च अङ्कले घटेको छ। हिजो 26.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 36.19 अङ्कले घटेर 2164.31 बिन्दुमा झरेको छ। बजार घटेको दिन होटल र पर्यटन बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। समग्र बजार घटे पनि किसान लघुवित्तको शेयर भने 10% बढेको छ। आज बजारसँगै कारोबार रकम पनि घटेको छ। 77,16,000 किता शेयर 2 अर्ब 91 करोड 7 लाख रुपियाँमा कारोबार भएका छन्। हिजो 4 अर्ब 73 करोड रुपियाँको शेयर कारोबार भएको थियो। अब खेलकुद समाचार। फिफा महिला विश्वकप फुटबल 2023मा कोलम्बियाले दक्षिण कोरियाले हराएको छ। आज अस्ट्रेलियाको अलिनाज स्टेडियममा भएको खेलमा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 गोलले हराएको हो। यो जितसँगै समूह एचमा रहेको कोलम्बियाले 3 अङ्क जोडेको छ। यस्तै आजै न्युजिल्यान्डको वेलिङटन रिजनल स्टेडियममा भएको खेलमा फिलिपिन्सले घरेलु टोली न्युजिल्यान्डलाई 1-0 गोलले हराएको छ। स्विजरल्यान्ड र नर्वेको खेल भने बराबरीमा सकिएको छ। गोल रहित बराबरीमा खेल सकिएसँगै समूह एका टोलीले 1-1 अङ्क बाँडेका छन्। अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्य बदली रहनेछ। सबै प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पश्चिम नेपालका विभिन्न स्थानमा भारी वर्षाको मापन, नदी तटीय क्षेत्रमा डुबानको खतरा, पहिरो खसेर लुम्बिनीका विभिन्न सडकहरू बन्द। कञ्चनपुरको दोदा नदीमा पुल निर्माण भएपछि लालझाडीको मुहारमा परिवर्तन, जिल्ला सदरमुकामसँग सम्बन्ध विच्छेद हुने चिन्ताको अन्त्य। दाङमा मकैको स्वदेशी वर्णशङ्कर बिउ उत्पादन फस्टाउँदै बिउको नियमित उत्पादन गर्दै आएका किसानहरू 5 गुणा बढी आम्दानी लिन सफल। भारतको मणिपुरमा जारी जातीय हिंसामा महिलामाथिको दुर्व्यवहार बढ्दै, हिंसामा 130 भन्दा बढीको मृत्यु, 60,000 मानिस विस्थापित। र फिफा महिला विश्वकप अन्तर्गत आजको 3 खेलमा कोलम्बिया र विजयी, नर्वे र स्विजरल्यान्डको खेल बराबरीमा सकियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।